हेलो साथीहरू, तपाईलाई भिडियोमा स्वागत छ। आज हामी आइएमई पे को बारेमा कुरा गर्छौँ। आइएमई पे भनेको एउटा डिजिटल एप हो जहाँ कि तपाईले धेरै सुविधाहरू पाउन सक्नुहुन्छ। यो डिजिटल एपमा तपाईले खानेपानीदेखि बत्तीको बिल तिर्नेदेखि स्कुलको फी तिर्नेदेखि अनलाइन सपिङ, सेयर मार्केट या एलआइसीको पेमेन्टदेखि हरेक कुराहरूको पेमेन्ट तपाईले यहीँबाट गर्न सक्नुहुनेछ। तपाईले विदेशबाट पठाएको रेमिट्यान्स पनि यसैमा प्राप्त गर्न सक्नुहुनेछ। यसमा तपाईले छिटो र सुरक्षित कारोबार गर्न सक्नुहुनेछ र यो 24 घण्टा उपलब्ध हुन्छ। तपाईले यसमा विभिन्न थरीको क्यासब्याक र अफरहरू पाउनुहुनेछ। तपाईले यसमा पैसा पठाउनेदेखि रेमिट्यान्स प्राप्त गर्ने र एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्नेदेखि लिएर मोबाइल टपअप गर्ने, सरकारी जरिवानाहरू तिर्नेदेखि लिएर अरू पनि धेरै सुविधाहरू तपाईले यसैमा प्राप्त गर्न सक्नुहुनेछ। यसले तपाईको समयको बचत गर्दछ र काम पनि धेरै नै छिटो हुन्छ। तपाईले पनि यसमा आफ्नो आइडी बनाएर यसको फाइदाहरू लिन सक्नुहुनेछ। आइडी बनाउनको लागि के चाहिँ गर्नुपर्छ त्यो आउनुस् म तपाईहरुलाई सिकाउँछु। सबैभन्दा पहिले सुरु प्ले स्टोरमा क्लिक गर्नुहोस्। अब सर्च बारमा गएर आइएमई पे वालेट भनेर सर्च गर्नुहोस्। अब यसलाई इन्स्टल गर्नुहोस्। अब ओपन गर्नुहोस्। अब भाषा छनौट गर्नुहोस्। नेपाली र इङ्ग्लिस मध्ये तपाईलाई जुन सजिलो लाग्छ त्यही भाषा छनौट गर्नुहोस्। त्यसपछि गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड यसमा राखेर भेरिफाई गर्नुहोला। कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब क्रिएट your account password भनेको छ, तपाईले आफ्नो पासवर्ड राख्नुहोला। पासवर्ड राख्दाखेरि दुईचोटि राख्नुपर्ने हुन्छ। अब कन्फर्म पासवर्ड राखेर नेक्स्ट गर्नुहोला। यदि तपाईसँग इमेल एड्रेस छ भने इमेल एड्रेस राख्नुहोला, यदि छैन भने आवश्यक छैन। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ आफ्नो नाम लेख्नुहोला। मिडल नेम छ भने मिडल नेम लेख्नुहोला, ती छैन भने लास्ट नेम लेख्नुहोला। यसमा लास्ट नेम लेख्नुहोला। अब तपाईको डेट अफ बर्थको फर्म्याट चुज गर्नुहोस्, एडी हो कि बिएस हो, जुनसुकै सेलेक्ट गर्दा हुन्छ। जस्तो कि मैले यहाँ एडी सेलेक्ट गरेँ। त्यसपछि जेन्डर सेलेक्ट गर्नुहोला। मेल हुनेले मेलमा क्लिक गर्नुहोला, फिमेल हुनेले फिमेल सेलेक्ट गर्नुहोला। अब त्यसपछि टर्म एन्ड कन्डिसनमा टिक गरेर नेक्स्ट गर्नुहोला। यहाँ अब रिफरल कोड भनेको छ, तपाईलाई एउटा रिफरल कोड दिन्छु, त्यो हालेर एप्लाई गर्नुहोला। यो रिफरल कोड राखेर तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अब त्यसपछि create a new wallet pin भनेको छ, तपाईले आफ्नो वालेट पिन नम्बर सेट गर्नुहोला। अब हामी ड्यासबोर्डमा आइसक्यौँ।
भेरिफाई नाउमा क्लिक गर्नुहोला। अब तपाईले आफ्नो सेल्फी लिनुहोला। यहाँ पिक्चरमा देखा जस्तै सेल्फी लिनुहोला। I am रेडीमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईले आफ्नो सेल्फी लिनुहोला। अब सेल्फी लिइसकेपछि अब यहाँ मार्शल स्ट्याटस भनेको छ। म्यारिड हुनेले म्यारिडमा क्लिक गर्नुहोस्, सिङ्गल हुनेले सिङ्गलमा। फादरको नेम लेख्नुहोला। त्यसपछि तपाईले आफ्नो ग्रान्डफादरको नेम लेख्नुहोला। अनि अकुपेसनमा यो मध्ये जुन पर्छ त्यो चाहिँ सेलेक्ट गर्नुहोला। यदि कुनै पनि छैन भने अदर्समा क्लिक गर्नुहोला। नेसनालिटीमा नेपाली भन्ने चुज गर्नुहोला। अब हामी नेक्स्ट पेजमा आउँछौँ। नेक्स्ट पेजमा तपाईँको डिस्ट्रिक्टको नाम लेख्नुहोला। डिस्ट्रिक्ट कुन चाहिँ हो त्यो चाहिँ सेलेक्ट गर्नुहोस्। अनि त्यसपछि कुन चाहिँ नगरपालिका हो त्यो सेलेक्ट गर्नुहोला। अब तपाईँले यहाँ वडा नम्बर लेख्नुपर्ने हुन्छ। वडा नम्बर कति हो त्यो लेख्नुहोला। अब तेस्रो भनेको हाम्रो डकुमेन्ट। डकुमेन्टमा तपाईँले यहाँ देखा जतिको डकुमेन्टहरू मध्ये कुनै एउटा राख्न सक्नुहुन्छ। यो डकुमेन्ट राखेर अगाडि पछाडि दुवैपट्टि साइडको फोटो राखेर एप्रुभ गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ तपाईँले केवाइसी प्रोसेस कम्प्लिट भनेको छ। अब तपाईँको केही घन्टामा केवाइसी भेरिफाई भएर आउनेछ। भेरिफाई भइसकेपछि तपाईँकोमा यसरी नै टिक लाएर आउनेछ। अनि तपाईँले यो CS1792273 referral code use गरेर 25 रुपियाँ बोनस पाउन सक्नुहुनेछ। अब अलिकति माथि स्क्रोल गर्नुहोला। यो नम्बरहरूमध्ये कुनैमा तपाईँले फोन गरेर बुझ्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला।